पानीको लागि मैले भनेको थिएँ। भिजन कसको थियो?
प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो।
किच्चा हाँसेर बेइज्जत।
अहिले खानेपानीको बजेट गयो,
अनुहार साला चोर खा
बालेनजीले पारिदियो।
राणा साला।
साम्पाङलाई क्रेडिट चाहिहाल्यो।
त्यो आन्दोलन कसको थियो?
यता पिउने पानीको पनि धेरै समस्या छ।
बाटाहरू पनि मागेको छु मैले।
त्यो सरकारमा पुगेन होला त्यहाँको
लागि त धन्यवाद दिइरहेको छु। तर
हर्केले धरानमा खानेपानीको लागि चाहिँ बजेट दिनुपर्छ भनेर यसरी भाषण गरेका थिए, हेर्नुहोस्।
त्यो पिउने पानी खुवाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
बालेनजीले पारिदियो भन्नुहुन्छ, हो बालेनजीले नै पारिदिनु भयो, ठिक छ। प्रधान
खानेपानीको लागि बजेटको लागि यसरी डिस्कस गर्थ्यो। अनि
धन्यवाद भन सरकार।
साम्पाङले गर्दा होइन भन्ने कुरा पनि छ।
धरानको यो खानेपानीको काण्डले त साथीहरू टाउको फुट्न आँटिसक्यो, हालत खराब भइसक्यो। कसले भन्छ उताबाट मैले, उसले भन्छ मैले, जसले पैसा हाले, जसले उयो गर्यो, जो यो देशको मेन हो, उसले अहिलेसम्म केही भनेकै छैन। उसलाई मात्रै आफ्नो देश, प्रधानमन्त्रीज्यूलाई मात्रै आफ्नो देशप्रति माया, आफ्नो देश बनाउनु छ। कहाँ कहाँ समस्या छ, ठाउँ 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 पुगेर हरेक समस्या देखेको छ, जानेको छ। हर्कजी म म म भन्नु पर्दैन, जनताले बुझेका छन्, जनतालाई थाहा छ के म म म भन्ने यही तपाईँको चिजले जनता वाक्का बेक्का दिक्क भइसके, घमण्डी नम्बर वान, घामण्ड घामण्ड मूर्ख भन्न थालिसके। अब हेर्नु, श्रम पिता तपाईँलाई भन्छन् होइन, मानेका छन्। अब यो श्रम गर्न बालेन सरकारले सिकाए, अब श्रम पिताको नाम बालेन सरकारलाई दिनुपर्छ भनेर मान्छन् जनताले, यसको विरोध गर्न उत्रिन्छन्, किनभने थाहा छ नि त श्रमका पिता तपाईँलाई मानिन्छ भनेर, श्रम गर्नुपर्छ भनेर तपाईँले सिकाउनु भएको। अब जे जस्तो होस्, अब आज पुल बनाएर भोलि खोलाले बगाउने, त्यो अब आफ्ना आफ्ना उसमा निकाल्लान्। तर श्रम गरेर धेरै चिजहरू बदलेका छन्, धेरै चिजहरू बनिएको छ। हाम्रो भद्रपुरमा पनि धेरै ठाउँमा श्रम संस्कृति पार्टी र हजुर श्रमदाताहरूले बाटो बनाउनु भएको छ, धेरै राम्रो राम्रो कामहरू पनि गर्नुभएको छ, त्यो हामी जनताले बुझेका छौँ होइन। तर मैले गरेँ, मेरो, म म, जबसम्म तपाईँ म म म म गर्नुहुन्छ नि तबसम्म तपाईँ कहिले पनि राम्रो बन्न सक्नुहुन्न। तपाईँलाई न राम्रो मान्छन् नेपाली जनताले, न विदेशमा रहेका जनताले। त्यसकारणले म भन्न छोडिदिनुहोस्। जुन दिन तपाईँले म, मैले गरेँ, मेरो, म भन्न छोड्नुहुन्छ नि, त्यो दिन हेर्नु नेपाली जनताले तपाईँलाई शिरमा राखेर सजाउनेछन्।
हर्केले चाहिँ नेवारवासी जाग्नु पर्यो, नेवार जनजाति जाग्नु पर्यो भनेर स्ट्याटस हालेर पत्ता फालिरहेको रहेछ। जब नेवार जाग्छ नि, तँ जस्तो गोइठीहरू यहाँबाट ठाडो पुच्छर लाएर भाग्छ है, बुझे कि बुझेन? ठाडो पुच्छर लाएर भाग्छ। काठमाडौँवासीलाई, भक्तपुरवासीलाई, ललितपुरवासीलाई जिस्क्याउने काम नगर, काभ्रेवासीलाई सँगसँगै है। जाति छुट्याउने तँ जस्ताले चाहिँ हाम्रो काठमाडौँमा, भक्तपुरमा, ललितपुरमा, काभ्रेमा कुनै पनि ठाउँमा धरानवासी जस्तो यहाँ त्यस्तो मान्छे छैन है, एकदम स्ट्रङ छन् है। यहाँ कुनै जात धर्म वर्ग छुट्याएर बसेको छैन कोही पनि। यहाँ एकमुष्ट, एक मुठी, एक अजुली भएर बसेको छ। तैँले जस्तो गरेर त्यहाँ दुनियाँलाई दुनियाँ पासो फाल्छु र काठमाडौँवासीलाई म हातमा लिन्छु भनेर त्यो शोकमा हिँडेको छस् भने यो भ्रम चाहिँ निकाल्दे है। हामी काठमाडौँवासी भएको, भक्तपुरवासी भएको र काभ्रेवासी भएको हिसाबले भन्छ है, बुझे बुझेन? हाम्रो यो एउटै थलो, एउटै मुठी हो यो। र यसरी जनजाति छुट्याएर नेवारवासी जाग्नु पर्यो भनेर यहाँ पनि दङ्ग फसाद गरेर जातीय छुट्याएर नआइजो हर्के गुइठे, सुरुको कुरा है। जात भात तेरो ठाउँमा छुट्टिन्छ होला, यहाँ त सबैजना एकै मुठीमा, एउटै भाषामा, एउटै लयमा, एउटै शब्दमा दौडिन्छन्। तेरो भाषामा यहाँ कोही दौडिँदैन, दुई चारजना दौडाएर दुई चारजना पछाडि हिँडाएर हुँदैन है। दङ्ग फसाद नगरेस्। नेवार जाग्नु पर्यो र नेवारवासी जाग्नु पर्यो। नेवार होइन, यहाँ त हरेक जात जाति, हाम्रो यहाँ कुनै पनि त्यस्तो कुराहरू छुट्याइन्न। यस्तो कुरा फैलाउँदै यहाँ पनि गिजा देखाउँदै हिँडेस् भनेदेखि तेरो यहाँबाट लखाटिन्छन्। तँलाई हामी लखाट्छौँ, हामी नै लखाट्छौँ, हामी काठमाडौँवासीले नै तँलाई लखाट्छौँ है। यति कुरा बुझिस्।
यहाँ आएर दङ्गा फसाद नगर। तेरो धरान जस्तो यहाँ दुई चारजना उठाएर अघि पछि झिँगा धपाउँछु जस्तो त्यो चाहिँ नसोच तैँले, त्यो भ्रममा नबस है। राजनीतिकाको तेरो इस्यु रिस कहाँनिर पोख्नु छ तेरो धरानवासीलाई पोख। यहाँ काठमाडौँको, भक्तपुरको, ललितपुरको, काभ्रेको यतिमा चाहिँ तैँले यहाँ आएर यो दङ्गा फसाद गर्छु भनेर नसोच। आफ्नो ठाउँमा लडाइँ लड्नु, हाम्रो ठाउँमा आएर लडाइँ लड्नु। हामी त तेरो हाम्रो भनेर छुट्टै छुटाउँदैन तँ जस्तो गरेर, तर हामीलाई उचाल्ने पछार्ने काम चाहिँ नगरेस् हर्के गुइठे है।
हर्के पास्टर बौलायो हेर, क्युआरबाट पैसा नझरेर चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास।
रुको जरा, सबर करो।
अब अहिलेसम्म उठेको 15,94,83,848 रुपियाँ।
बाँदरमुखी बौलायो हेर, क्युआरबाट पैसा झर्या देखेर चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, यसलाई ढुङ्गा बोकाउने मन थियो यो मान्छे कता छ?
अहिले खानेपानीको बजेट गयो, ए बालेनजीले पारिदियो, बालेनजीले पारिदियो भन्नुहुन्छ। हो, बालेनजीले नै पारिदिनु भयो, ठिक छ, प्रधानमन्त्री भई हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ, तर त्यो भिजन कसको थियो, त्यो आन्दोलन कसको थियो?
होइन हो हर्क साम्पाङजी, के साह्रो कुरा घुमाएको फनफन्ती है, यसरी कुरा घुमाउनु पर्ने आवश्यक छैन होइन। धराने जनताले यो बुझ्नुपर्छ कि यो अघिल्लो चुनावमा चाहिँ, यो गएको निर्वाचनमा चाहिँ बालेन शाहले चाहिँ तपाईहरूलाई चाहिँ जे बाचा गरेको थियो त्यही बाचा अनुसार चाहिँ खानेपानीको लागि त्यहाँ बजेट छुट्याइदिएको हो। चुनावको बेला तपाईहरूलाई चाहिँ लिफ्टिङ गरेर भए पनि पानी खुवाउँछु, त्यस्तो पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर चाहिँ धराने जनताहरूको लागि, तपाईँहरूको लागि चाहिँ प्रधानमन्त्री बालेनजीले चाहिँ बाचा गरेको थियो चुनावको बेलामा, त्यहीँ आएर बोलेको थियो है। त्यही कुरालाई पुरा गर्नको लागि अहिले बजेट छुट्याइदिएको छ। तपाईँहरूले चाहिँ धराने जनताहरूले चाहिँ होइन, तपाईँहरूले चाहिँ पानी पिउने एउटा वातावरण बनेको छ होइन। अब पक्कै पानी पिउन पाउनुहुन्छ तपाईँहरूले, त्यसको लागि तपाईँहरूलाई बधाई छ र बालेन शाहज्यूलाई पनि धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट। यो अरू केही पनि होइन, यो सिधा यही कुरा हो। हर्क साम्पाङजीले अहिले कुरा घुमाएर यो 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 होइन, जता घुम्दै फिर्दै रुम्जाटार भने जस्तो कि त्यो घुमाउनै पर्दैन कि। बालेनजीले बाचा गरेको हो धराने जनताहरूको लागि, तपाईँहरूको लागि पानी लिफ्टिङ गरेर खुवाउँछु भनेर चुनावको बेलामा, त्यही बाचा पुरा गरेर चाहिँ पुरा गर्नको लागि अहिले बजेट छुट्याएको छ, ठुलो रकम छुट्याइदिएको छ। अब तपाईँहरूले पानी पाउनुहुन्छ, धन्यवाद छ तपाईँहरूलाई, बधाई छ धराने जनतालाई, यही भन्न चाहन्छु। जय देश साथीहरू।
सम्पूर्ण धरानवासीहरू, अहिले हाम्रो क्षेत्रमा 1 अर्ब खानेपानीको लागि बजेट परेको छ, जुन यो बजेट सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह आफैले छुट्याउनु भएको हो। यो भ्रम नहोस्, हर्केले मैले आन्दोलन गरेर ल्याएर जुन एउटा कुरा भ्रम छरिरहेको छ नि, त्यो होइन है, त्यो झुट हो, एकदम झुट बोलेको हो। सबै सम्पूर्णले बुझ्नु होला, किनकि यो चुनाव हुनुभन्दा अगाडि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह पूर्वाञ्चल आउँदाखेरि उहाँले धरानको लागि आवश्यक पानीको छ भनेर उहाँ आफै खुदै यो चतरा कोशीबाट चाहिँ पानी लानुपर्छ भनेर उहाँ आफू खुदै भन्नुभएको छ। उहाँले त्यो बेलामा यहाँ ठुलो कुरा छैन, 5-6 अरबको कुरा हो, यो धरान जनतालाई यहाँ पानी जसरी पनि खुवाउनुपर्छ भनेर उहाँ आफैले भन्नुभएको हो र उहाँले नै छुट्याएको बजेट हो। यो भ्रममा नपर्नु होला। हर्केले कुनै पनि उसमा यो भनेको होइन र हर्केले चाहिँ आफ्नो क्षेत्र आफ्नो जिल्लाको लागि कुनै एउटा मागै गरेको छैन। उसले त झगडा गर्दै ठिक हुन्छ, उफ्रिँदै ठिक हुन्छ, विरोध गर्दा नै ठिक भइरहेछ। किनभने यो अस्ति सम्पूर्ण यो क्षेत्र क्षेत्रको सांसदहरूलाई आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो जिल्लामा यो सम्पूर्ण यो प्रदेशमा चाहिँ उहाँले बोलाउँदाखेरि हर्के त्यो मिटिङमा जाँदै गएन। म कोठे मिटिङमा म जान्न भनेर जाँदै गएन, उसले आफ्नो कुरा राखेन। यो खुद सम्माननीय प्रधानमन्त्रीले छुट्याउनु भएको हो। हामी भ्रममा नपरौँ, सम्पूर्ण धराने जनताले बुझ्नु होला। हर्केले कुनै हालतमा पनि यो बजेटको बारेमा उसले कुरा उठाएको छैन र यसले पारेको बजेट पनि होइन। र हर्केको बारेमा यो कुरा भयो। अनि अर्को कुरा, त्यो राप्रपाको ज्ञानेन्द्र साई छ नि, तिमी अलिक विचार गर है, बोल्दाखेरि अलिक विचार गर। तिमी मुला चाहिँ नक्कली चाहिँ सिए चाहिँ इन्डियामा चाहिँ सिए पास गरेर भने नक्कली सिए बनाएर चाहिँ तिमी खुब चाहिँ उ गरेर हिँड्थ्यौ। तिमी जड्या, तिमी चाहिँ त्यो के अरे अर्थमन्त्री सोरिम वाग्लेलाई जुन कुरा भनिरहेछौ नि, त्यो गलत कुरा बोलिरहेछौ। तिमी आफू आफू लाइटमा आउनलाई तिमीले हरेक त्यहाँ उ गरिरहेछौ, तर तिमी सिद्धिन्छौ, तिमी पनि सेकेन्ड हर्के हो, बुझेनौ के? तिमी पहिला त राम्रो हाम्रो ठिक जस्तो लागेको थियो, तर तिम्रो यो पारा देख्दा, तिम्रो यो बोली देख्दा, तिम्रो यो अराजक देख्दाखेरि अब हामीले चाहिँ विश्वास गर्ने ठाउँै भएन तिम्रो कुरो, बुझेनौ कि? तिमी पहिला सम्पूर्णले बुझ्नु पर्ने के छ भने यो राप्रपाको सांसद ज्ञानेन्द्र शाही पहिला माओवादीको कार्यकर्ता हो, सम्पूर्णले बुझ्नु होला। यो पछि यो राजा बोकेर हिँडेको केही खान पाइन्छ कि, केही गर्न पाइन्छ कि, अलिकति हुन्छ कि भनेर उता केही सिप नलाएर, माओवादीमा केही सिप नलाएर यता यो राजावादी भएको हो। यसले राजा ल्याउने पनि होइन र यसले उही चाहिँ नि यसको चाहिँ नि यो के अरे राजनीति गर्ने भाँडो मात्रै बनाएको हो यो चाहिँ नि राजा बोकेर। र यसबाट जनताले केही आश नगर्दा हुन्छ, किनभने यो एक नम्बरको फटा हो। झन्न यसपालि जुम्ल्याहीले यसलाई जिताए अर्कोपल्टबाट यसको चान्सेसै छैन। यसका पार्टीमा अब चाहिँ 100-150 मान्छे पनि छैनन्, सबै छोडेर गइसके। त्यहाँ केन्द्रीय सदस्यहरू, त्यहाँ पुरानो त्यो डाक्टर धवल शमशेर राणा जस्ताले पनि छोडेर हिँडिसक्यो भनेपछि यो अराजक हो। यसको कुरा कसैले नपत्याउनु होला, यो फटा हो। किनभने अर्थमन्त्रीले यति राम्रो, अहिलेको बालेन सरकारको अर्थमन्त्रीले यति राम्रो काम गरिरहँदा पनि उसले आफू लाइटमा आइसक्यो भनेर विविध कुरा भनेको छ, सब झुट हो। सम्पूर्णले बुझ्नुपर्ने कुरा यही छ। ल, यही जानकारी, आफ्नो मनको कुरा यहाँ सम्पूर्णलाई म यही जानकारी गराएँ। ल, आजलाई म यहीँ टुङ्ग्याउँछु, आफ्नो भनाइ यहीँ राख्छु। सम्पूर्णमा नमस्कार, जय होस् बालेन सरकार, धन्यवाद।
बालेन शाहले चुनावमा धरान अगाडि गरेको जुन बाचा छ त्यो पुरा गरेका छन्। झन्डै 1 अर्ब बजेट छुट्याएका छन्। हिजो बालेनलाई गाली गर्ने ती धरानवासीहरू आज बालेनको गुणगान गाउँदैछन्, बालेनलाई चाहिँ सपोर्ट गर्दैछन्।
हर्क साम्पाङ सर मेयर हुँदाखेरि काठमाडौँमा यत्रो गाग्री बोकेर गएको कसैले सम्झेन, सबैले बिर्से। अब सरकार जसको छ उसले बजेट पार्छ, बजेट दिन्छ, त्यो ठुलो कुरा होइन, राम्रो कुरा हो। Thank you so much भन्नुपर्छ। मेन भनेको जनता, धरानी जनताले सुख पाए। यहाँ कसले गर्यो कसले गर्यो भनेर भन्न खोजे नि होइन मैले, सबैलाई thank you so much भन्नुपर्छ। बस दुई चारवटा कुराहरू चाहिँ कस्तो लाग्यो भने चाहिँ अहिले मैले दुई तिनवटा उपमेयरहरूको देखेँ, मैले यस्तो उस्तो गरेँ भने मान्छे चिनेको छौँ हामीले, कसैलाई जस दिन आवश्यक छैन क्या। मैले चाहिँ जहाँसम्म लाग्छ मैले हर्क साम्पाङ सरलाई सपोर्ट गरेको त्यतिखेर हो कि जब उहाँ रित्तो गाग्री बोकेर काठमाडौँ जानुभएको थियो क्या, मैले त्यहाँबाट उहाँलाई सपोर्ट गर्न लागेको। त्यो भनेको कहिलेको चिज हो, सम्झिनु साफै, बुझ्नु साफै क्या, बुझ्न जरुरी छ, भेडा बन्न जरुरी छैन क्या। होइन, बालेन सरकारले पानीको बाचा गर्नुभएको थियो, बजेट पारिदिनु भयो, त्यो ठुलो कुरा हो, thank you so much भन्नुपर्छ, किन सरकारको काम हो त्यो गर्ने। तर विपक्षमा हुँदाखेरि धेरै आवाज उठाउनुभयो, धेरै गाली गर्नुभयो, यस्तो गर्नुभयो भन्नेमा उहाँले गरेको काम र उहाँले गरेको आवाजलाई चाहिँ दबाउने कोसिस चाहिँ नगरौँ के।
काम गर्ने कालु मकै खाने भालु जस्तै भइरहेको छ है साथीहरू। साथीहरू, आज चाहिँ बालेन सरकारले चाहिँ धरानको लागि चाहिँ 1 अरबको बजेट छुट्याइदिँदै गर्दाखेरि चाहिँ हर्क साम्पाङले चाहिँ आफ्नो फेसबुक स्ट्याटसमा चाहिँ यो बजेट चाहिँ मेरो कारणले गर्दा, मैले पहल गरेको कारणले गर्दा, मैले चाहिँ पहिले नै चाहिँ माग गरेको कारणले गर्दा चाहिँ यो चाहिँ आज चाहिँ बजेट आएको हो भनेर चाहिँ हर्क साम्पाङले भन्नुभएको छ। धरानी जनतालाई चाहिँ पानी खुवाउने पार्टी बन्न चाहन्छ रासोपा
यो भेगलाई त्यो पिउने पानी खुवाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
भनेर चाहिँ बालेन शाहले पहिले नै भनिसक्नु भएको थियो साथीहरू। तर अहिले चाहिँ हर्क साम्पाङले चाहिँ मेरो कारणले गर्दा, मैले पहल गरेको कारणले गर्दा, मेरो कारणले गर्दा चाहिँ आज चाहिँ बजेट आएको हो भनेर चाहिँ अहिले चाहिँ हर्क साम्पाङले चाहिँ एकदमै सामाजिक सञ्जालमा चाहिँ रोइलो मचाइराख्नु भएको छ साथीहरू। यो भनाइलाई तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला साथीहरू।
बालेन, रवि, हर्क, केपी, सेरे भन्दै अहिले गगन भन्दै गाली नगरेर अथवा चाहिने निस्वार्थ तरिकाले निष्पक्ष भएर एउटा स्वतन्त्र ढङ्गले तपाईँको कसैलाई पनि राम्रोलाई राम्रो र गलतलाई गलत नभनिकन तपाईँको एकतर्फी एउटालाई चाहिने खुइल्याएर मात्रै होस्टिङ चलाउने मान्छेहरू मैले देख्दैछु। कुनै पनि स्वतन्त्र अहिले म स्वतन्त्र भन्छ कसैले, एउटा म स्वतन्त्र भन्नेले त्यसले एउटै पार्टीको मान्छे मात्रै ल्याएर त्यहाँ जम्मा गरेर आउँछ, त्यसकोमा टोटल्ली उसैको नेता आउँछ, उसैको आउँछ, फाल्टु मान्छे आयो भने अपमानित गराइन्छ। र अहिले मैले देख्दैछु धेरैजना निष्पक्ष रूपले चाहिने भने होस्टिङ गर्ने अथवा चाहिने भने डिबेट गराउने मान्छेहरू कोही पनि छैन। एउटालाई गाली गर्ने अनि आफ्नो चाहिने भनेपछि बोर्ड चलाउने। तर कहिल्यै पनि मैले हेर्नु भएको होला, मैले कसैलाई पनि पक्ष र विपक्ष गरेको छैन। राम्रोलाई राम्रो, गलतलाई गलत। मैले पुरानोलाई पनि गाली गर्दिनँ, नयाँलाई पनि गाली गर्दिनँ। राम्रो काम गर्यो भने पुरानोलाई पनि तारिफ गर्छु र नयाँलाई पनि तारिफ गर्छु। तर स्वतन्त्र तरिकाले हामी चलौँ। जबसम्म नागरिक स्वतन्त्र तरिकाले चल्दैन, एउटा पार्टीको चाहिने झुन्ड भएर अथवा झोला बोकेर पार्टीको चस्मा लगाएर हेर्छ नि, त्यो चस्माबाट उसैको पार्टीको नेता र पार्टी मात्रै देखिन्छ र कहिले पनि ऊ निष्पक्ष रूपले बोल्न सक्दैन। उसको निष्पक्ष जस्तै कि उसले एकदमै स्वतन्त्र लाइफ अथवा स्वतन्त्र तरिकाले देशको विकास पनि चाहँदैन। उसले एकदमै अन्धभक्त भएर हिँड्छ र उसले चाहिने जे गर्दा ऊ पनि ठिक गु पनि ठिक भन्दै हिँड्छ र उसले आछी पनि एकदमै प्रसादको रूपले चाट्ने गर्छ। त्यसैले साथीहरू एकदमै स्वतन्त्र हुँ, आफूले स्वतन्त्र, जबसम्म नागरिक स्वतन्त्र हुँदैन, नागरिक चाहिने भनेपछि निष्पक्ष रूपले बोल्न सक्दैन, तबसम्म नेतालाई त चाहिएको कार्यकर्ता हो, नेतालाई चाहिने भनेको भोट हो, नेतालाई चाहिने भनेको पावर हो। उसले उसको पछाडि धेरैजना झुन्डहरू भयो भने नेता पावर हुन्छ अनि पावर भएपछि त्यसैले घमण्ड बढ्छ र सिद्धिने बाटोतिर र देश पनि तलतिर कहिले पनि माथितिर नजाने, देशको विकास र निकास नहुने र जहिले पनि देशमा द्वन्द्व भइराख्ने कारण यही हो। त्यसैले निष्पक्ष रूपले सही र सही, गलतलाई गलत भन्न सिकौँ। त्यही नै मान्छेको र मानवताको चाहिने भनेपछि एउटा कर्तव्य पनि रहन्छ र तपाईँ हाम्रो कर्तव्य त्यही हो। धन्यवाद।
बालेन सरकारले धराने जनताको लागि भनेर 1 अर्बको बजेट दिँदै गर्दाखेरि काम गर्ने कालु मकै खाने भालु भने जस्तो हर्क साम्पाङले जुन किसिमले यो बजेट चाहिँ मेरो कारणले आएको हो भनेर जस लिन खोज्दैछ नि, कृपया धराने जनता हो, तपाईँहरू भ्रममा नपर्नु होला।
ल सबै साथीहरू, अहिले चाहिँ अब धरानमा चाहिँ 1 अर्बको चाहिँ बजेट परेछ क्यारे खानेपानीको। अनि यसको क्रेडिट लिन चाहिँ काम गर्ने कालु मकै खाने भालु भने जस्तै हाम्रा घन्टेका पन्टेहरू चाहिँ यो सबै क्रेडिट चाहिँ हाम्रो बालेन दाजु, बलुन दाजु प्रधानमन्त्रीको नाममा चाहिँ दिन चाहिँ लागि परेका रहेछन्। न तपाईँलाई थाहा थियो न मलाई थाहा थियो। जबसम्म चाहिँ हाम्रो माननीय हर्क साम्पाङ सरले चाहिँ धरानको खानेपानीको समस्याको भएको कारणले गर्दाखेरि चाहिँ बजेट पार्नु पर्यो भनेर एकचोटि चाहिँ यो सरकार आउनुभन्दा अगाडि नै यो माथिको फोटो हेर्नुहोस् है, कुच्चेको डेक के अरे गाग्री लिएर चाहिँ एकचोटि सदन जानुभएको थियो नि त होइन, सदन के भन्नु को कहाँ मन्त्रीलाई भेट्न जानुभएको थियो नि त। तर त्यो बेला त बजेट पार्नु भएन। त्यसपछि उहाँले आफैले नै कुनै पनि बजेटको आश नगरिकन श्रमदानबाट नै हामी धरानको सम्पूर्ण जनताहरूलाई चाहिँ कहाँदेखि कहाँदेखि धेरै धेरै टाढादेखि, ठाउँको नाम आउँदैन मलाई भन्न गाह्रो छ होइन, कतिौँ किलोमिटर टाढादेखि चाहिँ खानेपानी चाहिँ ल्याएर चाहिँ हामीलाई चाहिँ के धरानको जनतालाई चाहिँ पानी चाहिँ खुवाउनु भयो। अनि अहिले चाहिँ जब यो अहिले बजेट पार्यो भनेर चाहिँ यिनीहरूले चाहिँ क्रेडिट चाहिँ फेरि हर्क साम्पाङले होइन बालेनले हो, हर्क साम्पाङले क्रेडिट लिन खोज्यो भनेर चाहिँ यिनीहरूले आरोप लगाइरहेको रहेछ। अब धरान जस्तो विकसित ठाउँमा चाहिँ खानेपानीको समस्या छ भन्ने कुरा त्यो हर्क साम्पाङ सरले चाहिँ कुच्चीको गाडी लिएर चाहिँ विरोध नगरेसम्म न तपाईँलाई थाहा थियो न मलाई थाहा थियो होइन साथीहरू। अब हामी सर नेपालीलाई चाहिँ यो खानेपानीको समस्या छ भनेर चाहिँ अब जानकारी गराउने नै माननीय हर्क साम्पाङ सर हुनुहुन्थ्यो र अहिले पनि उहाँ धरानको रिप्रेजेन्टेटिभ भनेर बनेर जानुभएको, सदनमा पुग्नु भएको मान्छे पनि सांसद पनि हाम्रो माननीय हर्क साम्पाङ सर नै हुनुहुन्छ। अनि त्यसपछि त कसलाई क्रेडिट जाने त नि? जसको पालामा, जसको मागमा, जसले गर्दाखेरि खानेपानीको लागि जुन बजेट पर्यो त्यसको क्रेडिट त तपाईँलाई जो त्यहाँको माननीय छ त्यसैले जाने होला नि त। सरकारको काम त, सरकारले त सरकारको काम भनेको त बजेट अब जहाँ जहाँ दिनुपर्ने बजेट हो दिने हो। अब त्यसमा चाहिँ अब सरकारलाई ध्यान, सरकारले दिनुभयो यसको लागि चाहिँ thanks त छ सरकारलाई, गभर्मेन्टलाई thank you त छ कि, तर यसको क्रेडिट चाहिँ अब हर्क साम्पाङले लिन खोज्यो भनेर चाहिँ आरोप लाउनु चाहिँ सरासर गलत हो है। तिमीहरू कालुहरू के अरे भालुहरू, काम गर्ने चाहिँ हर्क साम्पाङ तिमी, अनि तिमी भालुहरू आएर चाहिँ क्रेडिट लिन खोज्ने। अब त्यही पनि अब यो हर्क साम्पाङ सरकै पहलमा आएको हो, त्यसमा कुनै दोमत छैन। तर यो अहिले बजेट आयो भने एकछिन यिनीहरूले धेरै त्यो गर्दाखेरि चाहिँ तिमीहरूको बजेटको लागि चाहिँ रोई कराई गर्ने मान्छे चाहिँ माननीय हर्क साम्पाङ सर चाहिँ होइन है। फेरि तिमीहरूले बजेट नदिँदै पनि यसरी चाहिँ खानेपानी ल्याएर खुवाउन सक्ने क्षमता भएको हाम्रो माननीय श्रम पिता हाम्रो माननीय हर्क साम्पाङ सरको बारेमा चाहिँ अब तिमीहरूले चाहिँ यसरी चाहिँ त्यस्तो सानो सानो आरोप लगाएर तुच्छ व्यवहार नदेखा केटाकेटीहरू होइन। तिमी हनुमानेहरूलाई अब के सम्झाउनु मैले, त्यही भएर चाहिँ अब सबैलाई थाहा छँदैछ, all credit goes to our माननीय हर्क साम्पाङ सर। त्यही भएर चाहिँ यो विषयमा चाहिँ धेरै बहस गर्नुपर्छ जस्तो लाग्दैन है मलाई। साथीहरू तपाईँहरूले कमेन्ट गरेर सम्झाइदिने यसलाई, हनुमानलाई। अब यसलाई म धेरै सम्झाउँदिनँ है त। जय माटो, जय देश।
प्रधानमन्त्री बालेनले सामाजिक सञ्जालमा PM, HM, IM देश बनाउने टोली भनेर 3 जनाको फोटो पोस्ट गर्नुभएको रहेछ। त्यो फोटोमा धेरैको कमेन्ट चाहिँ त्यसको अर्थ नबुझेको भनेर चाहिँ लेखिएको छ क्या। अब मैले जाने अनुसार म तपाईँलाई बुझाउँछु है त। PM भनेको प्राइम मिनिस्टर, प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ। HM भनेको होम मिनिस्टर गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ। आइएम भनेको इन्फ्रास्ट्रक्चर मिनिस्टर पूर्वाधार मन्त्री सुनिल लम्साल हुनुहुन्छ। मैले जाने अनुसारको तपाईँलाई जानकारी दिएँ। अब मेरो प्रोनाउन्सिएसन ठिक मिल्यो कि मिलेन तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोला। प्रधानमन्त्री बालेनले भन्नुभएको कुरा एकदम ठिक छ, देश बनाउने टोली भनेर भन्नुभएको छ, त्यसमा हामीलाई पनि विश्वास छ। त्यही भएर हामी सबै नेपालीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई ऊर्जा र उमङ्गका साथ जिताएर पठाएको हो। नेपाली जनताको चाहना छ कि देश बनाउने भनेर। तर हेर्दै जाँदा सुरु सुरुमा सरकारले धेरै राम्रो काम गर्न लागेको जस्तो देखिरहेको थियो र केही कामहरू राम्रा राम्रा कामहरू पनि भइरहेका छन्। तर अहिले सबैभन्दा ठुलो समस्या भनेको यो खेतीपाती लाउने सिजनमा मलको अभाव। योभन्दा पहिलाको सरकारको पालामा त्यस्तै मलको अभाव हुन्थ्यो, अहिलेको नयाँ सरकारका पालामा त्यही मलको अभाव देखिँदा र अरू अरू कुराहरूमा पनि जस्तो भ्रष्टहरूलाई चाहिँ समाउने कुरामा, भ्रष्टाचारलाई कारवाही गर्ने कुरामा पनि त्यस्तै नै भइरहेछ, ढिलासुस्ती भइरहेछ। अब भ्रष्टाचारीलाई म तँलाई समाउँछु, कारवाही गर्छु भन्दा भन्दै 2 महिना बितिसक्यो। अब भ्रष्टहरूले चान्स पाएपछि त्यो सम्पत्ति के राखी छोड्छन् त? चारतिर उनीहरूले लुकाउँदैनन्, चारतिर उनीहरूले पुर्याउँदैनन्, जताततै बाँड्दैनन्, लुकाउँदैनन्, आफन्त कहाँ हुन्छ कि? उनीहरूलाई त तत्काल कारवाही गरिनु पर्थ्यो होइन र? अब गर्दैछु हुन्छ, अब समाउँदैछु भनेका भरमा चाहिँ हुँदैन। पहिला रवि लामिछाने गृहमन्त्री हुँदा पनि म फाइल खोल्न लागिरहेको थिएँ, त्यतिखेर मलाई चाहिँ गृहमन्त्रीबाट हटाइयो भने जस्तो त हुनु भएन नि होइन। गर्दैछु होइन क्या, तुरुन्तै एक्सनमा निस्किनु पर्यो क्या। भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरा त रोकिनै हुँदैन क्या, यो बुलेटको गतिमा चाहिँ कारवाही गरिनु पर्यो क्या। जति पनि फाइलहरू छन् नि बुलेटको गतिमा खोलिनु पर्यो क्या। समय लाग्छ, हुँदैछ, गर्दैछौँ, 1-2 वर्ष लाग्न सक्छ, 2-4 वर्ष लाग्न सक्छ भन्न थाल्यो भने तिनीहरू नै फेरि शिर उठाउनेछन् र तिनीहरूले नै फेरि नेपालमा अर्को विद्रोह गर्न सक्छन्। किनभने सबैलाई लाग्नेछ कि सबै उस्तै रहेछन्, आखिर पुरानै ठिक पनि भन्न सक्छन् क्या। हेर्नुहोस् अहिले पनि अब नेपाली जनतामा चाहिँ के हुन थाल्यो भने ए पुराना यस्ता रहेछन् यिनीहरू पनि बाटो एउटै हो भन्न थालिसकेका छन् केही केहीले। म जस्तो स्वतन्त्र व्यक्ति पुराना पार्टीहरूबाट एकदम पीडित र पिल्सिएका छौँ नि है। अब हामीलाई त पुराना पार्टीहरू पनि हेर्न पनि मन छैन, देख्न पनि मन छैन, उनीहरूको नाम पनि सुन्न मन छैन। हामी प्रतीक्षा गर्न सक्छौँ, तर जसले रिजल्ट तुरुन्त खोजिरहेको छ नि है, उनीहरूको लागि एकदम फास्ट ट्र्याकबाट चाहिँ काम गर्नु पर्यो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो। अब सुशासनको पक्षमा सरकारले धेरै राम्रो काम गरिरहेछ। अहिले जताततै बिचौलियाहरूको भागा भाग छ होइन, अब लाइसेन्स नागरिकताहरू होइन, पासपोर्टहरू घर घरमा आउन थालेको छ, धेरै राम्रो सिस्टमहरू आइसकेको छ, बसिसकेको छ। तर सबैभन्दा ठुलो कुरा भ्रष्ट अपराधी तस्कर माफियाहरूलाई चाहिँ तुरुन्तै कारवाही गर्नु पर्यो। उनीहरूलाई अवसर दिएपछि, अपराधीलाई अवसर दिएपछि त उसले त भाग्ने मौका पाउँछ, उसले लुकाउने मौका पाउँछ। त्यसैले उनीहरूलाई जति सक्दो चाँडो चाहिँ कानुनी कटघरामा उभ्याउनु पर्यो। र विशेष गरी किसानले अहिले खेतीको समयमा मल नपाउने अवस्था छ, त्यो मल नपाउने अवस्थाको चाहिँ अन्त्य गर्नुपर्छ। सरकारले कुनै पनि उपाय अपनाएर भए पनि मलको व्यवस्था किसानलाई गर्नुपर्छ। जय राष्ट्रवाद।
यहाँ सामाजिक सञ्जाल एउटा कन्टेन्ट क्रिएटर, म एउटा लेडिज है। अब यहाँ सामाजिक सञ्जालभित्रमा मलाई लाइक कमेन्ट गर्ने कतिजना पुरुष मित्रहरू हुनुहुन्छ होला, कति महिलाहरू हुनुहुन्छ होइन। त्यसमा मलाई कोही पनि थाहा हुँदैन, एक्लै अर्कालाई कसैलाई चिनेको हुँदैन। अब 60-61 हजार फलोवर्स साथीहरू हुनुहुन्छ। अब कसले म्यासेज गरेको हुन्छ सबैको म्यासेज पनि हेर्न भ्याइँदैन, हेर्नुहोस् है। अब मैले यहाँ एउटा यस्तो दुर्घटना भयो कि एउटीले मलाई यतिसम्म मुख छाडी, डाइरेक्ट फोन गरेको गरेको अनि के चाहिँ भएछ भनेर फोन उठाउँदाखेरि तैँले मेरो पैसा कतिचोटि सुतिस् उठिस् यस्ता शब्द पो युज भएको छ त। कस्तो रिस उठ्छ भने कफी खान गएको रहेछस्, यो रहेछस्, त्यो रहेछस्, कहाँ कहाँ गइस्, के के गरिस् भन्छ एकैचोटि। अनि उसको भिडियो साइडमा राखेर के चाहिँ बोलेको रहेछु भनेर म्यासेज सिन गरेँ। मैले म्यासेज पनि सिन गरेको रहेनछ, हेर्नुहोस् है। अनि लेखिएको रहेछ त्यो सरले चाहिँ के भनेको रहेछ भने, म्याम हजुरको भिडियोहरू साह्रै मनपर्छ, म पनि काठमाडौँमा आएको थिएँ, हजुरसँग एकछिन बसेर एक कप कफी खान पाए हुन्थ्यो भनेर उहाँले म्यासेज चाहिँ गर्नुभएको रहेछ। अब त्यो म्यासेज गरेको मैले 15-20 दिन पछाडि रिप्लाई दिएको छु, सरी है सर, म हजुरले म्यासेज कहिले गर्नुभएको थियो, म भ्याइनँ पनि, अब धेरैजनाको म्यासेज हुन्छ, म रिप्लाई गर्न सक्दिनँ भनेर भने। अनि त्यसो भन्दा अहिले त सायद तपाईँ हजुर त आफ्नो ठाउँ जानुभयो होला भनेर भन्दाखेरि हजुर म आइसकेको छु म्याम भनेर मलाई त्यति म्यासेज गरेको रहेछ। अब उसको श्रीमतीले मलाई यतिसम्म भन्यो, यतिसम्म भन्यो, यो सामाजिक सञ्जाल हो है। अनि म चाहिँ के भन्छु भने घरमा बुढाबुढी आँखा लगालग गर्ने खालका छौ भने कोही पनि छोरी मान्छेको गएर कमेन्ट नगर, कोही पनि छोरा मान्छेको गएर कमेन्ट नगर। अब तिमीहरू अरूकोमा कमेन्ट गर्छौ, तिनीहरू त भिडियो बनाउँछन्, कन्टेन्ट क्रिएटर हो, अब उनीहरूको भिडियोमा गएर लाइक कमेन्ट गर्दाखेरि हेर तिमीहरू बुढाबुढीको झगडा। अनि मलाई पिर चाहिँ अब हुन त मलाई मुख छाड्यो, तैपनि बुढाबुढीको सम्बन्ध। अनि मलाई के पिर लाग्यो थाहा छ, रातभरि बिचरा तिनीहरू सुत्यो कि सुतेन सँगै है, तिनीहरू भात खाए कि खाएन, झगडा भयो कि भएन, बा भातको भाँडा बाँडीमा पुग्यो कि अथवा घर तोडफोड भयो कि, पिर लागेको मलाई रातैभरि। यस्ता नखर माउला नखर माउलीहरू त साइड लाग क्या। अनि यहाँ विशेष गरी म्यासेजमा के आउँछ भने, ए फोन बोल्दैनस् भने ब्लक गर। म ब्लक गर्ने होइन, तँहरू ब्लक गरेर जा। बोल्न मन लाग्छ तँहरूसँग बोल्नको लागि इनबक्समा गएर म्यासेज गर्न बोल्नको लागि मैले फेसबुक खोलेको होइन। तँहरूलाई आएर भिडियोमा लाइक कमेन्ट गर, त्यही हो। शब्द राम्रो चयन गर, राम्रो गर्नेलाई राम्रो बोल्छु, नराम्रो गर्नेलाई नराम्रै जवाफ पनि दिन्छु।
नमस्कार साथीहरू, म चन्द्र खड्का। हिजो हाम्रा सम्मानीय प्रधानमन्त्री बालेन शाहले उहाँकै फेसबुकमा उहाँसँगै अरू दुईजना मन्त्रीहरूको फोटो राखेर अर्थात् कुल तीनजनाको फोटो पोस्ट गर्दै देश बनाउने टोली भन्नुभयो। हुन त यो एउटा सानो फोटो र सामान्य क्याप्सन जस्तो देखिन्छ, तर अहिले सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म यसलाई लिएर सर्वसाधारण र राजनीतिक कर्मीहरूले आफ्ना आफ्ना धारणा राखिरहेका छन्। किनभने त्यो तीनजनाको फोटोको भित्र प्रधानमन्त्रीज्यूको मनमा धेरै कुरा लुकेको स्पष्ट देखिन्छ। सम्मानीय प्रधानमन्त्रीज्यू, म तपाईलाई एउटा प्रश्न सोध्न चाहन्छु, के यो देश तपाईहरू तीनजनाले मात्रै बनाउने हो? के तपाईहरू तीनजना मिल्ने बित्तिकै देश बनिहाल्छ? तपाईलाई प्रधानमन्त्री बनाउन रवि लामिछाने लगायतका नेताहरू र सांसदका अरू थुप्रै संसदहरूले आफ्नो काँध थापेका छन्, समर्थन दिएका छन्। सबैजना मिलेर सबैको योगदान र सहकार्यबाट मात्र देश बन्छ भन्ने कुरा के देशको प्रधानमन्त्रीलाई थाहा छैन र? प्रधानमन्त्रीज्यू, तपाईहरू तीनजना मात्रै अगाडि सरेर केही पनि हुँदैन। नेपाली जनताको भावनालाई बुझ्नुहोस्। यदि तपाईले त्यो पोस्टमा हामी त देश बनाउन आएका हौँ, तर हामीलाई सहयोग गर्ने र काँध थाप्ने अरू साथीहरू पनि हुनुहुन्छ भनेर अरूको योगदानलाई पनि सम्झिदिएको भए त्यसले तपाईको राजनीतिक परिपक्वता र गरिमा अझ बढाउने थियो। फेसबुकमा म र मेरो गुट मात्र देखाएर देश बन्दैन। प्रधानमन्त्रीज्यू, देश बनाउन हामी र हाम्रो सामूहिक प्रयास चाहिन्छ। कृपया जनता र आफ्ना सहयात्रीहरूको भावनाको कदर गर्न सिक्नुहोस्। धन्यवाद। कृपया यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला साथीहरू।
बालेन शाहले पहिला चुनावको अवधिमै भनेको थियो कि अब जुन ठाउँमा के को आवश्यकता छ साधारण कुराहरू चाहिँ पहिला पुरा गर्नुपर्छ। कति कुराहरू 25 वर्षपछि पनि पुरा नहुने कुराहरू हुन्छ, त्यो कुराहरू पुरा गर्छु भनेर चाहिँ त्यो भ्रम फैलाउनु चाहिँ भएन भनेर भनेको थियो कि त्यो साँच्चै नै एकदम सही कुरा भने हो कि सानो सानो कुराहरूबाट चाहिँ फुलफिल गर्दै लाने हो, भर्दै लाने हो, बनाउँदै लाने हो, सपार्दै लाने हो कि चाहिँ अब धरानमा अहिले एकदम खानेपानीको लागि चाहिँ बजेट छुटेको रहेछ, अब सरकारले दिएछ। एकदम 3 करोड नेपालीलाई नै खुसीको कुरा हो यो होइन। पानी भनेको एकदमै नभई नहुने चिज हो, तर त्यो बजेटको लागि चाहिँ अहिले किन हानाथाप गर्नु के लाजको पसारो। जसले सिग्नेचर गरेर निकाले पनि, जसले माग गरे पनि यसरी जनतालाई राम्रो, जनताको लागि राम्रो हो नि त। किन त्यसको लागि क्रेडिट पाउनै पर्छ, पुरा त्यो क्राउन लाउनै पर्छ र निस्वार्थले गरेको हो भने मैले गर्दा अरे अर्कोले मैले गर्दा, उसले फल्नाले गर्दा, ढिस्काले गर्दा। आइन्द्र बेगाले चाहिँ के भनेको छ भने त्यस्तो होइन, जो सरकारले चाहिने आवश्यकता अनुसारको बजेट दिएको हो, आवश्यकताको लागि बजेट दिएको हो, छुट्याएको हो भनेर भन्यो कि कति राम्रो कुरा के त्यो उसको त्यो उहाँको कुरा सुनेर चाहिँ एकदम खुसी लाग्यो कि त्यही हो नि, सरकारले त आवश्यकता हेरेर दिएको हो नि त, ला तँलाई भनेर दिएको त होइन। अरू पार्टी भनेर के गर्नु, राम्रो मान्छेले राम्रै भन्नु पर्यो, अरू पार्टी भनेर भएन, मन परेपछि मन पर्यो मन पर्यो कि कसो।
हर्क साम्पाङ प्रधानमन्त्री बन्न सक्ने मान्छे हो, तर हर्क साम्पाङको अहिलेका 4-5 वटा हरकतले गर्दा वडाध्यक्ष पनि बन्न सुहाउँदैन क्या। हर्क साम्पाङ प्रधानमन्त्री बन्न नसक्ने होइन, असम्भव भन्ने चिज केही पनि छैन। जनताले चाहेर जनताको मन जित्यो भने जनताले प्रधानमन्त्री बनाउने हो क्या। तर हर्क साम्पाङको अहिलेका हरकतहरू हेर्नुहोस् होइन, पहिलो कारण भनेको जातिवादी सोच है, जातिवादी सोच एकदमै धेरै छ। दोस्रो कारण है, अरूले तपाई भन्दोस् कि नभन्दोस् म पाई भन्ने बानी। र अर्को तेस्रो कारण, जबकि आफू प्रतिनिधि सभाको सदस्य हो, अहिले जनताको एउटा प्रतिनिधित्व हो, एउटा अभिभावक हो, त्यस्तो मान्छेले आफ्नो पद मर्यादा सबै कुरा भुलेर जसले जे भन्दै पनि हचुवाको भरमा तथ्य र प्रमाण बिना नै हरेक कुरा सेयर गरिरहेको हुन्छ होइन, हरेक कुराहरू नबुझिकन लेखिरहेको हुन्छ। त्यो कारणले हर्क साम्पाङलाई धेरै पछाडि पारिरहेको छ क्या।
अनि अर्को कारण श्रमदान भनेको छ। श्रमदानमा काम लगाउने बेलामा दुर्गमका ठाउँहरूमा हैन त्यहाँको स्थानीय बासिन्दाहरूलाई श्रमदानमा सहभागी गराउँदाखेरि उचित पारिश्रमिक दिनुपर्छ क्या। किनभने श्रमदानको लागि यति बजेट लाग्छ यति भनेर त्यो कामको लागि बजेट उठाइसकेको छ, पैसा जनताबाट सहयोग लिइसकेको छ भने त्यहाँको मान्छेहरू जसले चाहिँ बिहान बेलुका काम नगरिकन घरमा चुलो बल्दैन, परिवारको मुखमा माड लाग्दैन, त्यस्तो मान्छेहरूलाई त्यहाँको है स्थानीय चलन चल्तीको रेट अनुसार थोरै भने पनि पारिश्रमिक दिनुपर्छ क्या। त्यही भएर हर्क साम्पाङको काम दिगो भएन कतिपय कुराहरू हैन। बाँसकै पुल, बाँसभन्दा पनि अरू विकल्पहरू थिए होला, पैसाहरू उठाइसकेपछि, लगानी गरिसकेपछि हैन, मेहनत गरिसकेपछि त्यहाँ त सयौं हजारौंले मेहनत गरिरहेको छ, हप्तौं दिन लाएर, महिनौ दिन लाएर, तर त्यो महिनौ दिन लगाएर श्रमदान गरेको काम महिना दिन पनि टिकेन भने त्यसको के अर्थ भयो त?
सदनमा हर्क साम्पाङले उठाएका कुराहरू मलाई एकदम जायज लागेको छ अहिले। किन भनेपछि 181 जनाले सीमा मिचेको छ भारतले हाम्रो भन्दाखेरि ताली पिट्ने ती अन्धभक्तहरूले हर्क साम्पाङबाट सिक्नुपर्छ देशभक्ति भनेको के हो। हर्क साम्पाङले सही जायज मागहरू उठाइरहेका छन्, किनकि यहाँ सत्य बोल्नेको पछाडि कम हुन्छन् र झुटो आश्वासन दिनेहरूको पछाडि घुइँचो लाग्छन्। त्यही भएर मैले भन्दैछु तपाईँलाई, हर्क साम्पाङ जस्तो असल नेता पाउन यो धरतीमा खोज्न बडो मुस्किल छ। त्यही भएर म तपाईँहरूलाई भनिरहेको छु, हर्क साम्पाङ जस्तो नेता पाउनको लागि तपाईँहरूले 7 जुनी तपस्या गर्नुपर्छ। ऊ आफ्नो माटो प्रेमी हो। उसले 90 दिनमा 52 किलोमिटर परबाट पानी ल्याएर जनतालाई पिलाउन सक्छ भने ऊ प्रधानमन्त्री भयो भने त, यदि ऊ प्रधानमन्त्री भयो भने साँच्चैकै देशको कायापलट चाहिँ अवश्य गर्छ भन्ने मलाई विश्वास लागेको छ। किनकि हर्क साम्पाङमा सत्यता छ, असत्यता छैन। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ एकदम राम्रो लाग्छ मलाई। धेरैलाई पोल्छ होला हर्क साम्पाङ तितो बोल्छ, खुब पोस्ट गर्छ फेसबुकमा भनेर। ऊ देशको माया भएको मान्छे हो। उसले कुनै भ्रष्टाचार गरेको छैन, उसले न कुनै 2 अर्ब लिएको छ, न उसले न 30 अर्ब खाएको छ। ऊ सत्यको मार्गमा हिँड्ने एउटा।
देशका युवा जागिसके बाबु, तिमीहरूले देख्यौ कि देखेनौ यो भिडियो? केटाहरूले फोहोरको डङ्गुर लगाएर मधेस प्रदेशको मुख्यमन्त्रीको घर अगाडि लगेर ओइराइदिएछन्, किनकि फोहोर व्यवस्थापन भएन। ठिक्क पार्यो केटा हो, तिमीहरूलाई धन्यवाद। जेनजी युवा जागिसके, युवाकै आँट र हिम्मत हुन्छ यत्रो होइन। माथिल्लो सरकारबाट त विभिन्न आश्वासन आउँछ, यो तलका स्थानीय सरकार र यो प्रदेश सरकारको दिमागमा चाहिँ केही पनि नघुस्ने हो कि यिनीहरूले माथिल्लो सरकारको केही पनि भनाइ नै नटेर्ने हो, नमान्ने हो? गर्नु पर्यो नि त, फोहोर व्यवस्थापन गर्नु पर्यो। एक त मधेस प्रदेशलाई यसै पनि फोहोर प्रदेश भनेर चिनाउँछन्, अनि त्यहाँको मुख्यमन्त्रीले चाहिँ त्यत्रा फोहोर व्यवस्थापन गर्दा भए आज केटाहरूले ल्याएर फोहोरको डङ्गुर अगाडि घर अगाडि लगेर पसार दिँदैन थियो होला। काम गर्नु पर्यो हजुर, काम गर्नु पर्यो। स्थानीय सरकारले नि काम गर्नु पर्यो, प्रदेश सरकारले नि काम गर्नु पर्यो। प्रदेश राम्रो बनाउनु पर्यो, नगरपालिका राम्रो बनाउनु पर्यो, ओडा राम्रो बनाउनु पर्यो, अनि हुन्छ देश विकास। यति त दिमागमा अब घुस्यो होला नि त। युवा चाहिँ जाग्नै पर्छ देशको, युवा नजागिकन सबै सरकारकै हातमा दिएर चाहिँ नहुने रहेछ। सरकारले त निर्णय गरिदिन्छ, राम्रै निर्णय गरिरहेछ जताततै, तर तल हेर्ने हो भने जस्ताको तस्तै युवा हुन्छन् तल। युवा जसरी पनि जाग्नु पर्यो, देशैभरि जाग्नु पर्यो। यी युवालाई चाहिँ धेरै धेरै धन्यवाद।
यो धरानका सांसदहरू लाजै मर्दोको लाजैको पसारो जो कि जहिले गएर झगडा मात्रै गर्ने, विरोध मात्रै गरिराख्ने, त्यो मुजीले मैले मागेको बजेट रे। लाज लाग्दैन? तिमीहरू कहिले माग गर्यो गएर? हरेक बैठकमा तिमीहरूले कहिले माग गर्यो? केहीको माग गर्यो? बरु आर्यन राईले चाहिँ उसको ठाउँको लागि माग गरेको थियो, जाँड खाएर भए पनि माग गरेछ आर्यन राईले। अरू माननीय भने जाँड खाएर माछालाई खालि आतङ्क मचाउने, त्योभन्दा त काम देखेन तिमीहरू। बालेन शाहले छुट्याइदिएको हो यो 1 अर्ब पैसा, तिमीहरूले माग गरेर होइन साथी हो। बालेन शाहको बाचा थियो, बालेन शाहले पुरा गरिदिएछ। त मुजीहरूले त उही त्यहाँ गएर आतङ्क मात्रै फैलाएको थिइस्, तिमीहरूले केही माग गरेका छैनस्, कुरो बुझिस्?
हेलो धरान जनता सहित हर्क दाजु नमस्कार। अब यो अहिले छुट्याएको बजेटमा वाद विवाद किन? के हो समस्या? बजेट परेको छ, योजना परेको छ, यसलाई कसरी संरक्षण गर्ने र कसरी खानेपानीको लागि सहज वातावरण बनाउनेतिर जाउँ। होइन तैँले पारेको, मैले पारेको, उसले पारेको भन्ने होइन। बजेट नेपाल सरकारले दिएको बजेट हो। योभन्दा अगाडि बालेन शाहले भनेका पनि थिए र बालेन शाहले यो पनि देखेका थिए कि केही वर्ष अगाडि तपाईले ब्याल्चे हानेको, ढुङ्गा बोकेको, श्रमदान गरेको यो देखेर नै त्यहाँ बजेट लगानी भएको धराने जनताको लागि। तपाई धेरै फुरफुर नगरे हुन्छ। खोइ एकचोटि कुरा उठाइया हो सदनमा कि धराने जनताको लागि खानेपानीको लागि बजेट भनेर? नाच्नै ठिकै थियो त, उर्सिने मात्रै दाग नलगाऊ, सरकारले पारेको ढुक्क हौँ। अरू यो भरम समाचारहरू जनताले अब नपत्याउन्। नमस्कार।
आज राति बालेन शाहले यो तस्बिर हाल्दै देश बनाउने टोली भनेर लेखिदिएपछि धेरै मानिसहरूले यी एकजनालाई चाहिँ चिनिएन, एउटा त सुदन गुरुङ भए, कसरी देश बनाउने टोली, कसरी के हो, देश सिमाना यत्रो मिचिएको छ, प्रधानमन्त्री अरू केही विषयमा नबोल्ने, आला काँचाहरू भेला भएर फोटो खिचेर हाल्ने, के हो यस्तो भन्ने जस्ता कमेन्टहरू पनि त्यहाँ आइरहेका छन्। कसैले होइन खरानी बनाउने टोली आयो भनेका छन्, कसैले के भनेका छन्। कमेन्टमा व्यापक एउटा रमाइलो चलिरहेछ होइन। अब वास्तवमा यो फोटोको छेउको मान्छे चाहिँ सुनिल लम्साल अहिलेका इन्फ्रास्ट्रक्चर मिनिस्टर हुन् होइन। उनी चाहिँ भौतिक योजना मन्त्रालय, निर्माण मन्त्रालय भनिन्थ्यो नि, त्यस्तै इन्फ्रास्ट्रक्चर मन्त्रालय भन्ने नाम दिइएको छ। र अब देश विकासको योजनाहरूमा पुल, ब्रिज, विकास निर्माण, त्यसको योजना, तर्जुमा, त्यसको चाहिँ सम्भाव्यता अध्ययनहरूदेखि लिएर निर्माण, कन्स्ट्रक्सन, ठेक्कापट्टा सबै काम गराउने यही मन्त्रालय हुनेछ। अब कुरा के भने प्रधानमन्त्रीले अलिकति सोच विचार गरेर अलिकति ठुलो ग्रुपहरूसँग गरेको मिटिङहरू त्यस्तो कुराहरू राख्दा चाहिँ अलिक राष्ट्रिय एकताको सन्देश जान्थ्यो। यो चाहिँ यिनीहरू आफ्ना आफ्ना गुट गुट बनाएर गर्न थाले। रासोपामा पनि महाधिवेशनहरू चलिरहेछ अहिले, विभिन्न जिल्ला जिल्लाको अधिवेशनहरू क्षेत्र क्षेत्रको चलिरहेछ, पार्टीको सारा चलिरहेको बेलामा दुई चारजना मात्र बसेर यसरी फोटो फ्याटा फ्याटा हाल्नुले चाहिँ अलिकति एउटा कलेक्टिभ सन्देश दिएन कि क्याबिनेटमा पनि अरू पनि छन् मन्त्री, एकजना दुईजनालाई मात्र अगालो मारेर हाल्नु त्यो पनि राम्रो सन्देश आएन भन्ने जस्तो पनि कुरा चाहिँ मान्छेहरूको कमेन्ट प्रतिक्रियाहरू आएका छन् होइन। र वास्तवमा देशलाई पोलराइज गरेर विभक्त बनाएर विभाजन गराएर लैजानको लागि धेरै शक्तिहरू अहिले लागिरहेको छन्। यस्तो अवस्थामा प्रधानमन्त्री बालेन शाहले पनि हरेक पक्षलाई सतर्क भएर हरेक क्षेत्रलाई चाहिँ ब्यालेन्स गरेर, अब कतिपयले त होइन तपाईँले रवि लामिछानेसँगको चाहिँ फोटो हालिदिनु भएको भए धेरै राम्रो मेसेज जान्थ्यो प्रधानमन्त्रीज्यू, के हो यो यस्तो भनेर चाहिँ पार्टीमा काहीँ विवाद पो आएको हो कि, रवि र बालेनको बिचमा कतै विभाजन पो हुँदैछ कि, कतै यहाँ के पो हुँदैछ कि, मान्छेहरूलाई विभिन्न किसिमको शङ्का आशङ्काहरू पनि भएको छ। तर जहाँसम्म अब हामीले विश्वास गर्नुपर्ने भनेको चाहिँ कस्तो भने प्रधानमन्त्री बालेन शाह धेरै बोल्दैनन्, उनी धेरै त्यो वाद विवाद पनि गरिरहेका पनि त्यति साह्रो हुँदैनन् होइन, क्रिया र प्रतिक्रियाहरूमा ज्यादा भेला भइरहेका हुँदैनन्। उनले एउटा के सन्देश भने अब गृह मन्त्रालयले कडा काम गर्दैछ, इन्फ्रास्ट्रक्चर मन्त्रालयले विकास निर्माणका कामहरूलाई अगाडि बढाउँदैछ, किनकि नयाँ आर्थिक वर्ष नयाँ बजेट आइसकेको अवस्था छ भनेर चाहिँ एउटा सरकारी एङ्गलबाटै उनले चाहिँ आफ्नो कमिटमेन्ट देखाउन खोजेको जस्तो चाहिँ देखिन्छ यसमा होइन। अब त्यसमा शङ्कै शङ्काको लङ्कामा चढ्नु पनि अहिले त्यति उपयुक्त कसैलाई पनि हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। र मेरो विचारमा यो विभाजन, पोलराइजेसन यस्तो पनि धेरै छैन बालेन रवि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा, किनकि रविले स्वतन्त्र काम गर्न दिएका छन् प्रधानमन्त्रीलाई। र पार्टी बालेन शाहलाई तपाईँहरूले सुन्नुभयो होला, अस्ति संसदमा जाँदाखेरि पनि हरेक शब्दमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो गरेको, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो भनेर बालेनले बारम्बार राष्ट्रिय स्वतन्त्र पार्टीको नाम लिएका छन्। मैले यस्तो गर्दैछु, म उस्तो गर्दैछु भनेर उनले भनेका छैनन्। बरु जनताले बालेन सरकार भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भन्नुको सट्टा बालेन सरकार भनिदिएर ज्यादा बालेनमुखी जस्तो बनाइदिएको अवस्था छ, जनताले दिएको त्यो चाहिँ नाम र ऊ हो होइन, उपाधिहरू। तर वास्तवमा बालेन शाहले राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकार, राष्ट्रिय प्रजातन्त्र पार्टीले यस्तो गर्दैछ उस्तो गर्दैछ भनेर भनिरहेका छन्। त्यसले गर्दा एउटा कस्तो भने कसैले यहाँ विभाजन भइदिएर खाउँला भन्नेलाई त सन्तोष पनि होला, तर विभाजन भइ नै हाल्ला जस्तो चाहिँ त्यस्तो अवस्थाहरू छैन, त्यो देखिँदैन। बरु एमालेमा अहिले विभाजन हुन थालेको देख्नुभयो तपाईँहरूले होइन। अब विष्णु पौडेल र शङ्कर पोखरेलले एमाले फुटाउन लागेको भनेर केपी ओली आफैले भनिदिइसके। अनि सूर्य थापा इत्यादि मुखाडेहरू जति जति छन् सबैले गाली गलौजका शब्द पोस्ट हाल्न थालिसकेका छन् फेसबुकहरूमा। एउटा एउटा आफ्नै नेताहरूलाई खुइल्याउने केपी ओलीको चाकडी होइन, महेश बस्नेतहरूको हेर्नुहोस् तपाईँहरू होइन, त्यहाँ फुटको त्यत्रो छ। यता राष्ट्रिय स्वतन्त्र के अरे राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्यो, काङ्ग्रेसभित्रको रोइलो र बबाल त्यहाँ देखिरहनु भएको छ तपाईँहरूले होइन। यस्तो अवस्थामा प्रधानमन्त्रीले हालेका यस्ता पोस्टहरूले मान्छेलाई उत्साह नै थपिराखेको हुन्छ। अनि उनले अर्को एउटा पोस्टमा पनि भनेका छन्, म त फुर्सदको टाइममा अलिअलि जिस्किन्छु, मैले जिस्केन भने चाहिँ चिन्ता गर्नुहोस् है भनेर पनि भनेका छन् होइन। त्यस कारणले गर्दाखेरि चिन्ता हामी नगरौँ, बालेनले भने जस्तै ढुक्क रहनुहोस् भने जस्तै ल हामी ढुक्क छौँ है त प्रधानमन्त्रीजीलाई।
महाभारतमा दुईजना व्यक्ति साह्रै राम्रो राजनीतिज्ञ, एकजना भगवान श्रीकृष्ण हुन् भने अर्को मामा शकुनी।
यिनको विश्लेषण हर्के अनि Krishna. Next level joke brother, next level. होइन यार, यी ब्रदरले यस्तो सोच्न चाहिँ कसरी सक्छन् के? भगवान कृष्णसँग चाहिँ यो हर्के गोइठेलाई चाहिँ कसरी दाँच्न सक्छन् के? पहिलो कुरा त हेर, तिमी अब हर्क समर्थक भइसकेपछि कृष्णको कुरै नगर, हेर तिमी यीशुको कुरा गर। पहिलो कुरा यहीँनिर कुरा कम्प्लिट भइसक्यो है। दोस्रो कुरा, तिमीले कृष्णसँग चाहिँ हर्केलाई दाँजिरहेको छौ के? थोरै के सेन्सले दाँजिरहेको छौ होइन त? हेर, तिम्रो आफ्नो समर्थन आफ्नो तरिकाले गर, केही छैन मलाई, तिम्रो आफ्नो व्यक्तित्व आफूले के सोचले गर्छौ गर होइन। तर त्यो कहीँ कम्पेयरै नहुने चिज चाहिँ कसरी कम्पेयर गर्न सक्छौ के? अनि एउटा तिम्रो नेतालाई महान बनाउनको लागि के? कहाँ भगवान कृष्ण, कहाँ हर्क साम्पाङ। अनि तिम्रो नजरमा चाहिँ महावीर पुन चाहिँ शकुनी के गर्थे त्यस्तो शकुनी बन्ने खालको? ब्रदर, महावीर पुनमा क्षमता छ, त्यही भएर पाएका हुन् है। महावीर पुनले धेरै अगाडि पाउनु पर्ने हो, कसैले कदर गरेन, तर यो सरकारले कदर गर्यो के। तिम्रो भ्रमपितामा के चाहिँ क्षमता छ र चाहिँ नि कदर गर्नुपर्ने भन न। सदन अवरुद्ध गर्ने होइन, जहाँ पनि नाटक नौटङ्की देखाउने, आफ्नो अहमता देखाउने, आफ्नो गल्तीमा पनि क्षमा माग्न नसक्ने होइन, जित्ने बरु नियम परिवर्तन गरिदिन्छुसम्म भन्ने होइन। अनि के भन्छ पार्टीमा के भन्छ, म चाहिँ किम जोङ उन, त्यस्तो तरिकाले प्रस्तुत हुने व्यक्तिलाई चाहिँ के आधारले के चाहिँ छ के तिम्रो नेतामा सम्मान गर्न लायकको के? अनि तिमी फेरि दाँजिरहेछौ भगवानसँग के?